ती सबै माओवादी होइनन्, को हुन् तिनीहरू? अहिले आएर चाहिँ नेकपा बिउत्याउँ भन्दैछन्, जबकि सबै कुरा बर्बाद भइसक्यो। आजभोलि त सुरेन्द्र केसी पनि मन पर्न छोड्यो अरे कैयौँ लाल बुजकडहरूलाई, तत्त्व कुरै भन्न छोडे अरे। म त यत्रो यात्रा गरेर आइयो, यिनका लागि यो सब मन्थन गरियो, चिन्तन गरियो, जहाँ 1% पनि स्वार्थ छैन त्यहाँ नै प्रश्न उठाउँछ भने अनि यिनीहरूलाई कहिलेसम्म पढाउने हो निशुल्कमा? अहिले प्रचण्डले हान भन्यो भने महिला आएर हानिदिन्छन्। माओवादी भन्ने कहाँ छ? खोइ काहीँ पनि छैन माओवादी। कहाँ छ माओवादी यहाँ? ल त्यही हाउसमै भनौँ न, त्यहाँ सबैभन्दा ज्वलन्त कुरा उठाइराखेको छ त्यही ज्ञानेन्द्र शाहीले। यिनीहरू मन नपराउनु न, तर ज्ञानेन्द्रले नै सबैभन्दा खराब भनेको यो ज्ञानेन्द्र शाही हो भन्दैछन्।
उनले बोलेको सब रेकर्डबाट हटाउनु पर्छ भनिहाल्छ, उनले बोल्नै हुँदैन जायज
समेत भन्दैछन्, भन्दैछन्। भनेपछि मैले देख्दाखेरि त वामपन्थी त अहिले त ज्ञानेन्द्र शाही हुन्। यिनीहरू त यथास्थितिवादी प्रतिगामीहरू हुन्। यिनीहरू माओवादी होइनन् भनेको यिनीहरू खाओवादी हुन्, जसले छोरी बुहारी स्वास्नी बनाएर हिँड्छ त्यो पनि वाम।